सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 गण हे.क्या.सप्तरीले 19औं स्थापना दिवसको अवसरमा शहीद परिवारलाई नगदसहित सम्मान गरेको छ। कार्यक्रममा ड्युटीकै क्रममा निधन भएका सशस्त्र प्रहरी हवलदार जितेन्द्र कुमार यादवको परिवारलाई विशेष सम्मान स्वरूप नगद 1,01,105 रुपैयाँ प्रदान गरिएको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 गण हे.क्या.सप्तरीले 19औं स्थापना दिवस 2083 को अवसरमा शहीद परिवारलाई नगदसहित सम्मान गरेको छ। स्थापना दिवसको अवसरमा सशस्त्र द्वन्द्वकालमा सप्तरी ठेगाना भएका सशस्त्र प्रहरीमा कार्यरत रहँदा वीरगति प्राप्त गरेका 7 जना सशस्त्र प्रहरीका परिवारलाई सम्मान गरिएको हो। कार्यक्रममा बोधे वर्षाइन सुरक्षा बेस क्याम्पमा कार्यरत रहँदा वैशाख 14 गते ड्युटीमा नै निधन भएका सशस्त्र प्रहरी हवलदार जितेन्द्र कुमार यादवको परिवारलाई नगद 1,01,105 प्रदान गरी विशेष सम्मान गरिएको हो। शहीद परिवारप्रति सम्मान व्यक्त गर्दै सशस्त्र प्रहरीले उनीहरूको योगदानको उच्च कदर गरेको जनाएको छ। स्थापना दिवसका अवसरमा आयोजित विशेष कार्यक्रममा सशस्त्र प्रहरीका जवानहरूले सबै धर्म तथा संस्कृतिलाई समेटेर आकर्षक नृत्य नाटक प्रस्तुत गरेका थिए। साथै कार्यरत प्रहरीहरूबीच खेलकुद र हाजिरी जवाफ प्रतियोगिता आयोजना गरिएको थियो। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने सहभागीलाई पुरस्कार तथा सम्मानपत्र प्रदान गरिएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कृष्ण ढकालले परेवा उडाएर शान्तिको सन्देश दिनुभएको थियो। उहाँले सप्तरीमा कार्यरत सम्पूर्ण सशस्त्र प्रहरीलाई सीमा क्षेत्रमा अझ चुस्त दुरुस्त र जिम्मेवार ढंगले कार्य सम्पादन गर्न निर्देशन दिनुभएको छ।
सप्तरी जिल्लामा परिचालित भई राजस्व सङ्कलनमा सहयोग लगायत खुला सिमाना तथा संवेदनशील स्थानहरूको सुरक्षार्थ सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 गण हे.क्या.सप्तरी तथा मातहतका कार्यालयहरूबाट राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीहरू अहोरात्र परिचालित भई सङ्गठनको नीति अनुरूप उत्कृष्ट तवरले कार्य सम्पादन गर्दै आइरहेका छन्। साथै कर्तव्य पथमा अझै इमान्दार, लगनशील एवं निष्ठावान भई कार्य सम्पादन गर्न यसै अवसरमा निर्देशन समेत दिन चाहन्छु।
कार्यक्रममा जिल्ला समन्वय समिति सप्तरीका प्रमुख शिवनारायण शाह, हनुमान नगर कंकालिनी नगरपालिका प्रमुख वीरेन्द्र माझी, छिन्नमस्ता गाउँपालिका अध्यक्ष विद्यानन्द चौधरी, प्रहरी उपरीक्षक गौतम कुमार केसी, नेपाल पत्रकार महासंघ शाखा सप्तरीका अध्यक्ष श्रवण कुमार देव लगायत विभिन्न जनप्रतिनिधि, राजनीतिक कर्मी र सुरक्षाकर्मीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।